सानी सानी
अहिले चाहिँ उभिएर नै काटिदिइराख्नु भएको छ यहाँ होइन।
सानी रोएर एकदम पुरै गडबड भइरहेछ है। हाम्रो चाहिँ टक्लो भइसकेको छ। नानी रोएर चाहिँ म एकछिन बाहिर यहाँ फकाउन ल्याएको। Hello guys, what's up, good morning. पख्नु अलिकति म एसी घटाउँछु। Welcome to another vlog. अहिले भनेको दिउँसोको टाइम छ। बाबा छोरी हामी गाडीमा बसेको छौँ र आज चाहिँ भनेको हामी छोरीको यो कपाल काटिदिनु पर्यो भनेको। उसको एकदमै लामो कपाल भएको हुनाले यस्तो धेरै गाह्रो भइरहेछ कि चिलाएर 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 एकदम गाह्रो भइरहेछ। त्यो भएर छोरीको कपाल छोट्याइदिनु पर्यो भनेर हामी खास काट्ने ठाउँमा जान आँटेको। छोरी पनि एकदम मक्ख हुन्छ गाडीमा बसिसके पछाडि त ऊ झगडा पनि गर्दिनँ, एकदम खेलेको खेलै गर्छ, मक्ख परिरहेको चाहिँ। र मम्मी पनि हुनुहुन्छ। Hello mummy.
Hello.
Mummy हामी जान आँटेको। कान्छो मामा पनि छ। कपाल स्टार्टिङ गर्दा अब भान्जा भान्जीको त मामा आउनु पर्यो, त्यो भएर मामा पनि आइरहेको छ। अनि हामी यहाँ दुईजना भयौँ, शिला दिदी पनि आउँदै हुनुहुन्छ। भाइ त यहाँ सुट गर्दा ल, शिला दिदीको पनि हल्का इन्टरभ्यूले।
हेलो शिला बहिनी, के छ खबर? अब आज छोरीको कपाल काट्ने कस्तो भइरहेको छ? फर्स्ट टाइम
कस्तो भन्नु अरे, कस्तो देखिन्छ जस्तो लागिरहेको छ।
ल
कस्तो देखिन्छ मात्रै?
के छ म त मजाले हेरेको।
के थियो त अनि?
कपाल काट्ने ठाउँमा आइपुग्यौँ। एकदम पुरानो, मैले 20औँ वर्ष अगाडिदेखि काट्ने ठाउँमा, बाबाले काट्ने ठाउँमा छोरो पनि काट्ने नि। अब तक्लो हुन्छ मेरो छोरो, हेर्नु यत्रो लामो भएर नि। छोरो यता हेर्दै न साने, चिलाएर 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 मेरो बाबाको कपाल नि अब छोटो बनाउने ल। ल गाडी पार्किङ यहाँ गर्यो। अब चाहिँ म सानो ठाउँमा पनि पार्किङ गर्न थालेँ होइन भाइ। गाडी त्यहाँ पार्किङ गर्यो। छोरीको कपाल काट्ने भनेको यहाँनिर काट्ने हो। ल ल नानीको काट्ने हो ल।
थोरै हाल्नु क्या, फेरि मिल्दैन फेरि।
थोरै माथि भयो त। ल सुरुमा मामाले काट्दैछ अब। ल थोरै काट। ल ए डन भयो, हेर्दैछ अचम्म।
लाइट धेर अलमल गरेर छिटो छिटो गर्ने।
भयो ल ल ल ल भयो अब। ल सानै अब कपाल काट्ने।
यो सुरुचोटि कपाल काट्दा हल्का बाँच्चिन पनि राख्नुपर्छ अरे कि
ए हो, थाहा पनि थिएन मलाई त।
धेरै नसकेसम्म अब अलिकति राख्नु।
दे भान्जीलाई हातमा त्यसो भए।
लु त
यता माथिबाट दिएन न त थाहा पाउ, यसले कहाँ झार्छ।
लु, भान्जीको चाटो मम्मीलाई दिएको।
दे मलाई नि, म राखिदिन्छु।
ल
ल thank you.
छोटो पार्यो त।
सानो त चुप्प लाएर बस्नु त नि।
सानै ल मानेको बेला काटिहाल्नु।
हल्ला नगर न, ऊ मानेका बेला नचलाउ,
दाइले तुफान काट्थ्यो।
ऊ मानेका बेला नउलाउनु।
ल छोरीको कपाल जता गएको थियो मुन्टोमा
आँखामा पर्छ है, मलाई त्यही डर लागिरहेछ। आँखामा जुकाएर काटिदिनु है। क्याप स्याप लाउनु पर्ने हुन्छ होला। छोटो ठुटो मात्रै होस्।
ए त्यसो देखाउँदैन।
होइन नि, अरू भनेको गोज्छ भनेर।
कसै
गोलु
अनि घर जानु पर्छ नि अहिले टुकुले।
सानी सानी
आँखामा कपाल परेको होला एकछिन रोक्नु त दाइ, आँखातिरको
अहिले चाहिँ उभिएर नै काटिदिइराख्नु भएको छ यहाँ होइन।
सानी रोएर एकदम पुरै गडबड भइरहेछ है। मेरो सानी आमा आमा एकछिन एकछिन एकछिन।
त्यसले जान्छ नि। अँ ओ ओ ठिक छ।
सानो सानो
आमा आमा मेरो प्यारे। हाम्रो चाहिँ टक्लो भइसकेको छ। नानी रोएर चाहिँ म एकछिन बाहिर यहाँ फकाउन ल्याएको। रोएर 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 सुरुमा त हाँसिरहेको त हाम्रो बेबी, एकछिनदेखि त रोएर है। आम्मा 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 कपी नसक्नु भयो नि साने नि, गालो भयो नि मेरो छोरोलाई।
यहाँनिर रहेछ आँखा पुस्दिन्छ, आँखा छेउमा कपाल
मान्छे अर्कै टेकिएको नि अब त नि, मान्छे अर्कै टेकियो नि।
हाँस्दै जानु।
ए मेरो बेबु आमामा कपाल काट्दा कस्तो लोको अनि कपाल पक्नु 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 मुन्टो पक्रिनुपर्छ।
घोचिसक्यो होला त्यो आँखाभरि सबै।
म्याम म्याम कोर्ने बित्तिकै रोइहाल्छ। ए मेरो छोरो, मेरो साने, मेरो साने आमा भाइ जस्तो देख्यो खोइ त मम्मी यता। ए रोर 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 भाइ जस्तो मान्छे भयो नि। यस्तो धेरै मलाई पनि सबै मुखैभरि कपाल पऱ्यो। छोरी रोर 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 राम्रो फिनिसिङ पनि भएन। अनि मलाई यति डर लाग्यो है कैँचीले घोच्छ भनेर, त्यो भएर भयो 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 छोडिदिनु, जस्तो हुन्छ त्यस्तै भनेर भने। अब भनेको हामी डाइरेक्ट घर जान्छौँ। नानी पुरै है यस्तो कालेर रोयो, अनि म फिनिसिङ गरिदिन्छु भन्दै हुन्थ्यो त्यहाँ काट्ने दाइले। लु भयो, अब मलाई डरै लाग्यो त्यो कैँची चलाउँदाखेरि बा कता घोच्छ जस्तो डर लागेर बरु पर्दैन फिनिसिङ पर्दैन भनेर। छोरो ये कस्तो भयो मेरो छोरो त, आमामामामा पुक्लुक्कै देखियो त छोरो त। अब त
नुना अनि त हो त नुना
कति लोको नानी भयो भयो भयो, होइन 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 अझै रुँदैछ।
फेरि काटिदिन्छन् भनेर होला नि फुपूले।
र घर आयो। म तल आज गाडी फ्लोरिङ गराउनु पर्ने थियो, फ्लोरिङ नगराइकन यस्तो फोहोर हुने रहेछ। अनि कुरा पनि गरिसकेको थिएँ मैले, फेरि इन्डियामा सस्तो हुन्छ भन्नुभयो, कसैले कसैले कता भन्नुभयो, यहाँ बुझेको यहाँ पनि ठिकै लाग्यो। अनि फ्लोरिङ गराउनु पर्यो भनेको फेरि अल्छी लाग्यो जानलाई, त्यो भएर म जान्न। भोलि फेरि मेरो बिर्तामोड जानु छ ट्रायलको लागि, भोलि जाने दिन हो, त्यो भएर गाडी चार्जमा हालिदिनु। गाडी पनि धुनु छ फेरि, भोलि बिहानै धुनु होला, पुरै एकदम फोहोर भइरहेछ। भोलि चाहिँ ल्याएर म चट्ट गाडी साडी धुन्छु, गाडी टक्क नयाँ बनाएर लिएर जान्छु। अब ट्रायल त भनेको हामी तल जुन सिक्छौँ गाडी त्यहीदेखि दिने हो। अनि भोलि चाहिँ खास के हो भन्दाखेरि ट्रायल मेरो भोलि चाहिँ होइन, भोलिको 2 दिन पछाडि मात्र होइन, तर त्यहाँदेखि भनेको जुन मैले सिक्ने ठाउँ छ नेमाङ ड्राइभिङ सेन्टर दमकको, अनि त्यस पछाडि त्यहाँनिर भनेको उहाँहरूले लानु हुँदो रहेछ क्या शनिबार शनिबार जहाँनिर हामीहरूले बिर्तामोडमा सिक्छौँ नि गाडी, त्यही सिक्ने ठाउँमा लान्छौँ भनेर भन्नुभयो। अनि अब 2 दिन पछाडि पनि ट्रायल त्यहीँ दिने हो, कति पैसा तिर्नु पर्दैछ बरु ठिक छ तिरेर भए पनि जाने भनेर जानु पऱ्यो, किनकि फिजिकल लोकेसनमा गइसके पछाडि भनेको के छ सबै कुरा थाहा हुन्छ नि त। त्यो भएर भोलि बिहानै उठेर लगभग 8 बजीतिर हिँडिसक्ने, 9 बजी उहाँ पुग्ने भन्ने प्लान छ। अनि त्यसको लागि अब म मेरै गाडी लिएर जान्छु क्या, जान चाहिँ मेरो गाडी लिएर जान्छु, तर उहाँ गइसके पछाडि भनेको अब मेरोबाट कुदाउने कुरो भएन, त्यही गाडीबाट कुदाउँछु, तर जान चाहिँ मेरै गाडीबाट जान्छु, सजिलो हुन्छ नि त जानलाई। त्यो भएर तर 50% मात्र छ चार्ज, 100% बनाइदिनु पऱ्यो। तिनीहरू तलतिर दाइकोमा लगेर हालिदिन्छु स्लो चार्जबाट। यो फेरि स्लो चार्जबाट गऱ्यो भने चाहिँ रेन्ज पनि बढ्दो रहेछ क्या, त्यो चाहिँ मैले आफै पनि फिल गरेको। अस्ति फास्ट चार्जबाट हाल्दै उहाँ खासै रेन्जै हुँदैन थियो, तर जब मैले स्लोमा हाल्न थालेँ रेन्ज पनि अहिले एकदमै राम्रो भएको छ क्या। ल गाडी हामीले यहाँ चार्जमा लगायौँ। चार्ज भनेको 52% छ मेरो गाडीमा, पख्नु है, 52%, 165-70 किलोमिटर कुद्नेछ। अब यो भनेको भरे बेलुकासम्म चार्ज हुन्छ, भरे दाईको बेलुका बेलुका हाल्नुहुन्छ क्या, दाई भनेको लगभग 8 बजीतिर आउनुहुन्छ, अझै 4 घन्टा बाँकी छ। 4 घन्टामा त भनेको मेरो धेरै नै चार्ज भइसक्छ, लगभग लगभग भनेको 90 हाराहारीमा 50देखि पुगिसकेको हुन्छ। त्यति भए त मलाई पुगिहाल्यो जानलाई। र मेरो उता लिखितको रिजल्ट पनि आएछ, पास भइहालेँ, किनकि मैले सबै मिलाएको थिएँ, डाउटै छैन। अनि मेरो केटोको चाहिँ मेरो जेठो सालोको चाहिँ धर्म धर्म थियो, उसले भन्दै थियो अस्ति 13वटा चाहिँ 100% मिलाएको भन्दै थियो होइन। अनि दुईवटामा चाहिँ भनेको दुईवटामा टिक लगाइहालेछ, अनि अरू 10वटा क्वेसनमा चाहिँ एकदम अन्ठे हानेको, पुरै क ख ग घ भन्दै हानेको भन्दै थियो। त्यो भएर एकदम डर लागिरहेको थियो केटोले फेल गर्छ कि पास गर्छ भनेर, तर लकले काम गरेछ, केटोको पास गरेछ। अनि मैले सुरुमा रिजल्ट हेरेँ क्या, मेरो त अब निस्किहाल्थ्यो, म टक्क मेरो हेरेँ। अनि त्यसपछि टक्कसँगले उसको पनि पास भएछ क्या। अनि ट्याक्क मैले फोन गरेको, फोन गरे पछाडि त भरे मलाई के दिँदै थाहा छ, ए यस्तो पास भइहाल्छ नि, मैले पुरै नबनेको पो त अहिले के हो के हो भनेर मैले पुरै 25मा मेरो ग्यारेन्टी 24वटा मिलेको थियो, एउटा मात्र कन्फ्युज थियो, म 100% दिएँ भनेर पुरै गफ दिइरहेको थिएँ। अनि मैले फेरि उसलाई डर देखाएर 500 रुपियाँ लाग्छ, पेपर रिचेक हुन्छ, ल चेक गरौँ, सबै हेर्नै मिल्छ होइन, त्यसबाट तैँले 20भन्दा माथि ल्याएको रहेछस् भने म 500 अरू 500 पनि थपेर तँलाई 1000 दिन्छु, ल छैन रहेछ भने 500 चेक गरेको तैँले तिर्नुपर्छ, मलाई 500 दिनुपर्छ भनेको। फेरि केटो डरायो, होइन त्यस्तो नगरौँ भन्यो, त्यस्तो त हुँदैन, त्यस्तो सायद हुँदैन होला, मैले चाहिँ उसलाई गफ दिएको थिएँ। अनि त्यस पछाडि भनेको अब मेरो ट्रायल चाहिँ भनेको अब भोलि छोडेर पर्सि छ। त्यस पछाडि भाइको ट्रायल भनेको चाहिँ मेरो एक दिन अगाडि रहेछ। अब अझै झन् अब 2 दिन जति प्र्याक्टिस गर्नु पऱ्यो नि त यताउता गाडी। तर अब त तपाईँलाई कन्फिडेन्ट पनि भइसक्यो क्या, अब चाहिँ यताउता गियर क्लच ब्रेक सबै खेलाउनु एकदम ठिक भइसक्यो। अनि यो देब्रे खुट्टाले हिजो म उता त्यो तिनवटा थिच्ने बानी भएछ कि यो खुट्टाले पो ब्रेक हानेको झ्याप्पै लाग्यो क्या। अनि पो ए म त पुरै अट्टो कुदाइरहेको छु टाइपको मलाई फिल आएको थियो क्या। बिर्सिँदो रहेछ क्या घरिघरि उता कुदाउँदा अनि यतादेखि उता जाँदा बिर्सिँदो रहेछ, अलिअलि युज टु हुन त टाइम लाग्छ। तर मैले एभ्री टाइम हुन्छ नि त्यहाँनिर गर्दा गर्दा पुरै कटाइरहेको छु क्या। त्यहाँ हिजो पनि मैले दुईचोटि कुदाएँ, दुईचोटि पास भएँ। त्यसो हुँदाखेरि चाहिँ अब चाहिँ एकदम कन्फिडेन्ट पनि छ सायद म पास गर्छु भन्ने। हेरौँ अब के हुन्छ, तपाईँहरूलाई म अपडेट पनि गराइहाल्छु। र आजको भ्लग मैले यिनीहरू एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानल नयाँ हुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.